दर्शकबिन नमस्ते। नेपाली सेयर मार्केटको एनालाइसिस लिएर म क्षितिज चिन्तन उपस्थित भइसकेको छु। शुक्रबार 27 तारिक जुलाई नेपाली सेयर मार्केटमा ठूलो उछाल देखियो। एकै दिन 80 अङ्कको वृद्धिसहित नेप्से 2677मा गएर क्लोज भएको छ। त्यसपछि नेपाली सेयर मार्केटका विज्ञहरूले अब नेपाली सेयर मार्केट बुलिस ट्रेन्डमा गयो, अब कसैले पनि रोक्न सक्दैन भनिरहेका छन् भने केही विश्लेषकहरूले बुलिस ट्रेन्ड होइन, यो बेयरिस ट्रेन्डतिर जाने सम्भावना छ भनेर पनि एनालाइसिस गरेको देखिन्छ। तर वास्तविक के हो त? अब यो के बुलिस ट्रेन्डमा गएको हो मार्केट या त बेयरिस ट्रेन्डमा? यदि बुलिस ट्रेन्डमा गएको हो भने पनि हामीले अपनाउनु पर्ने सावधानीहरू के के छन् र बेयरिस ट्रेन्डमा गएको हो भने पनि हामीले पक्कै पनि केही न केही सावधानी त अपनाउनु पर्छ नै होला। आज त्यसको बारेमा चर्चा गर्दैछु। यदि अहिलेको बजारको अवस्था हेर्ने हो भने 80 अङ्कको एकै दिनको उछालपछि बजार सिधै निरन्तर माथि मात्र जाने सम्भावना पनि छैन र तुरुन्तै ठुलो गिरावट आउने निश्चित पनि छैन। त्यसैले यस्तो ठुलो उछालपछि केही समय प्रफिट बुकिङ हुनु सामान्य कुरा हो। यो त भयो मार्केटको कुरा। अब यसमा मेरो विश्लेषण के छ त तपाईहरुलाई त्यो पनि बताउँदैछु। मार्केटले बुलिस सङ्केत दिइरहेको छ। यसको केही प्रमुख बुँदाहरू तपाईहरुलाई प्रस्तुत गर्दैछु। लगातार केही दिनदेखि बजार हरियो छ, अधिकांश सेक्टरमा खरिद देखिएको छ, नयाँ आर्थिक वर्षसँगै सकारात्मक भावना बलियो देखिएको छ। त्यसैले हामीले स्पष्टसँग भन्न सकिन्छ कि मार्केट अब बुलिस ट्रेन्डमा गइसकेको छ। तर हामीले मार्केट बुलिस ट्रेन्डमा गयो भन्दैमा आँखा चिम्लेर लगानी गर्नु त्यति बुद्धिमानी हुँदैन। हामीले अपनाउनु पर्ने केही सावधानीहरू हुन्छ। सावधानीका सङ्केतहरू के के छन् त? 80 अङ्क बढ्दा पनि कारोबार रकम टर्नओभर खासै बढेन। यदि ठुलो बुल रन सुरु भएको हो भने कारोबार पनि उल्लेख्य रूपमा बढ्ने अपेक्षा गरिन्छ, तर त्यस्तो हुन सकेन। कारोबार रकम खासै बढेको देखिँदैन। त्यसैले 2-4 दिनको सामान्य करेक्सन वा उतार चढाव आउनु अस्वाभाविक हुँदै हुँदैन, यसलाई स्वाभाविक रूपमै लिन सकिन्छ। अब यसमा हामीले जस्तै मैले तपाईहरुलाई के चाहिँ भन्न खोजिरहेको छु त, मेरो सम्भावित परिदृश्य के छ त यसमा भन्दाखेरि यदि कारोबार रकम बढ्दै गयो भने नेप्से 2700 देखि 2750 को क्षेत्रतर्फ जान सक्ने सम्भावना देखिन्छ। तर यदि खरिद कमजोर भयो भने 2620 देखि 2650 को वरिपरि फिर्ता परीक्षण पुलब्याक हुन सक्छ। त्यसपछि त्यहाँबाट पुनः उकालो लाग्ने वा थप घट हुने दिशा स्पष्ट हुन सक्छ। अहिले नै केही पनि भन्न सकिने अवस्था छैन। यदि तपाईँ मध्यम वा दीर्घकालीन लगानीकर्ता हुनुहुन्छ भने एकै दिनको ठुलो बढाइ वा घटाइ हेरेर निर्णय गर्नुभन्दा कम्पनीको आधारभूत अवस्था, नाफा र मूल्याङ्कन पनि हेर्नु राम्रो मानिन्छ दर्शकबिन। त्यसैले आउने दिनमा अत्यन्तै सावधानीपूर्वक आफ्नो लगानी गर्नुहोला। अब मार्केट बुलिस ट्रेन्डमा गयो भन्दैमा आँखा चिम्लेर लगानी गर्नुभयो भने तपाईँको लगानी क्षणभरमै स्वाहा हुन पनि सक्छ र अब बेयरिस ट्रेन्डमा जान्छ भनेर आफ्नो लगानी झिक्ने कोसिस गर्नुभयो भने मार्केट बढेर तपाईँहरूले नाफा कमाउन नसक्ने अवस्था आउन पनि सक्छ। त्यसैले मार्केटमा लगानी गर्नु वा एक्जिट हुनुभन्दा अगाडि मार्केटलाई राम्रोसँग आफैले बुझ्न चाहिँ आवश्यक ठानिन्छ। मेरो यो भिडियो नितान्त एजुकेसनल पर्पोजको लागि तयार पारेको हो। मैले यो भिडियो, मेरो यो भिडियोको आधारमा कसैले पनि सेयर किनबेच चाहिँ नगर्नुहोला। सेयरमा इन्ट्री गर्ने र एक्जिट गर्ने त्यो गर्नुभन्दा अगाडि आफैले राम्रोसँग अनुसन्धान गर्नको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु। मैले अघि नै पनि भनिसकेँ, मेरो यो भिडियो नितान्त एजुकेसनल पर्पोजको लागि म तयार पार्ने गर्दछु। यदि तपाईँलाई मेरो यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो इन फ्युचरमा चाहनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरेर राखिदिनुहोला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै पुग्न सकोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट क्षितिज चिन्तन म बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।